नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल जेठ 8 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमल श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। त देशना गर्ने क्रममा उपासक उपासिकाहरू तपाईहरूको माझ आलवक यक्षको बारेमा, आलवक यक्षमाथि भगवान बुद्धले आफ्नो प्रज्ञा बलद्वारा विजय प्राप्त गर्नुभएको विषयलाई पनि उत्थान गरिसके। त्यसलाई समग्र रूपमा व्याख्यात्मक रूपमा पनि देशना गरिसके। एउटा यक्ष पनि प्रज्ञाले युक्त भयो भने देवता बन्न सक्छ। एउटा मानव पनि लोभ लालचमा फस्यो भने दानव बन्न सक्छ। जस्ता सन्देशमूलक उपदेश थियो आलवक यक्षको, त आलवक यक्षको घटनालाई लिएर हामीले पनि यो जीवनमा त्यस्ता गुणधर्महरूको अभिवृद्धि गर्न सकियो भने हाम्रो यो जीवन पनि धन्य हुन्छ। सत्सङ्गत पाए भने, स्वधर्म श्रवण गर्न पाए भने, मैत्री करुणा गुणधर्मले युक्त भयो भने, हैन, र सही शरण प्राप्त भयो भने हामीले प्राप्त गर्ने भनेको त प्रज्ञा नै हो। र प्रज्ञाले जीवनलाई जगमगाउँछ, चम्काउँछ, प्रज्ञाले जीवनलाई सार्थक बनाउँछ, प्रज्ञाले जीवनलाई धन्य बनाउँछ, प्रज्ञाले जीवनलाई मूल्यवान बनाउँछ। त्यसैले यो जीवनलाई श्रेष्ठ बनाउने भनेको चाहिँ प्रज्ञाले हो। त्यसैले पनि आलवक यक्षले भगवान बुद्धलाई सोध्नु भएको छ, कस्तो जीवनलाई श्रेष्ठ जीवन भनेर भनिन्छ, कस्तो जीवनलाई श्रेष्ठ जीवन भनेर भनिन्छ भन्दै गर्दाखेरि भगवान बुद्धको उत्तर के थियो त भन्दाखेरि प्राज्ञ जीवनलाई नै श्रेष्ठ जीवन भनिन्छ। यानि कि प्रज्ञाले युक्त भएको जीवनलाई श्रेष्ठ जीवन भनेर भनिन्छ। प्रज्ञा भनेको के? जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थलाई जान्ने, बुझ्ने, हैन? यसरी जान्नु र बुझ्नु यो प्रज्ञाको काम हो। जीवन र जगतलाई बुझ्यो भने त्यही जीवन श्रेष्ठ हुन्छ, त्यही जीवन श्रेष्ठ हुन्छ। त्यसैले हामी प्रज्ञावान हुनुपर्छ जिन्दगीमा। ज्ञान गुणका कुराहरू सुन्नुपर्छ, ज्ञान गुणका कुराहरूलाई जम्मा गर्नुपर्छ, ज्ञान गुणका कुराहरू प्राप्त गर्नु हुने ठाउँमा हेर्नुपर्छ, ज्ञान गुणका कुराहरू प्राप्त हुने ठाउँमा सुन्नुपर्छ, ज्ञान गुणका कुराहरू प्राप्त गर्ने ठाउँमा पाइला चाल्नुपर्छ, ज्ञान गुणका कुराहरू प्राप्त हुने ठाउँमा हात चलाउनुपर्छ। प्रज्ञाले नै जीवनलाई श्रेष्ठ बनाउँछ।
प्रज्ञाले नै जीवनलाई श्रेष्ठ बनाउँछ। त्यसैले त्यो प्रज्ञा प्राप्तिको लागि जीवन र जगतको लागि, जीवनको जगतको सत्य तथ्य यथार्थ परमार्थ बुझ्नको लागि त सजिलो त कहाँ छ र उपासक उपासिकाहरू, गाह्रै छ, तर असम्भव छैन नि। असम्भव भने छैन। आजकल हाम्रो लागि त सहज पनि भइसकेको छ यो जीवन र जगतलाई बुझ्ने मार्ग भगवान बुद्धले प्रशस्त पार्नु भएको छ नि त, जसलाई हामी विपश्यना मार्ग भन्छौँ। विपश्यनाको बाटोबाट हामीले जीवन र जगतको यथार्थतालाई बुझ्न सक्छौँ। विपश्यना मार्ग भनेकै तपाईको ध्यान भावना त हो। भगवान बुद्धद्वारा प्रतिपादित निर्वाण धर्मलाई साक्षात्कार गर्ने एउटै बाटो विपश्यनाको बाटो, सतिपट्ठान विपश्यनाको बाटो, त्यो त भगवान शास्ताले आजभन्दा 2500-2600 वर्ष अगाडि नै त्यो बाटो प्रशस्त पारिसक्नु भएको छ, हैन? कतिले त्यो बाटो हिँडेर ज्ञान प्रज्ञा प्राप्त गरेर जीवनलाई धन्य बनाएर गइसके। भगवान बुद्ध पछि पनि यही मार्गमा हिँडेर कैयन श्रमण भिक्षु उपासक उपासिकाहरूले आफ्नो जीवनलाई धन्य बनाएर गइसके। अब पालो हाम्रो, अब पालो हाम्रो, हामीले पनि त्यही मार्ग त्यही बाटोमा आफ्नो पाइला अगाडि सार्यौँ भने हामी पनि पुग्ने भनेको त निर्वाणै हो। हामीले पनि भेट्ने भनेको पनि जीवन र जगतको सत्य तथ्य यथार्थ र परमार्थै हो। त्यसमा कुनै शङ्का सन्देह नै गर्नु परेन। यो त प्रमाणित भएर गइसकेको कुरा हो नि त। त्यो मार्गमा हिँडेर मनभित्रका त्यो क्लेश, त्यो मल, त्यो फोहोरहरूलाई निकालेर मनलाई शुद्ध परिशुद्ध विशुद्ध बनाएर निर्वाण धर्मलाई साक्षात्कार गरेर गएका कयौं उदाहरणहरू छन्, कयौं तथ्यहरू छन्, यथार्थहरू छन्, हैन? तपाई मान्नुहुन्न भने तपाई आफै यो मार्गमा हिँडेर तपाईले आफै अनुभव गर्न सक्नुहुन्छ, आफैले प्राप्त गर्न सक्नुहुन्छ नि त। अरूले भनेको कुरामा भनेर विश्वास गरिराख्नु परेन, भन्तेले भनेको भनेर पनि विश्वास गरिराख्नु परेन। तपाई आफै त्यो मार्गमा हिँडेर एकचोटि हेर्नुहोस् त, तपाई आफैले पाउनुहुन्छ, तपाई आफूले पाउनुहुन्छ। चिनी गुलियो छ भनेर भन्तेले भने, भन्तेले खाएँ, गुलियो लाग्यो र मैले गुलियो छ भनेर भने। अब तपाईले खानु भएको छैन, हैन? अब भन्तेले भनेको भनेर श्रद्धाले गुलियो, चिनी भनेको गुलियै हुन्छ भनेर तपाई मान्नुहुन्छ भने त्यो श्रद्धाले मात्रै भयो। अब भन्तेले भनेको होइन, असत्य भनेको कहिले पनि नबोल्ने, सत्यकै मार्गमा हिँड्ने व्यक्तिहरूले भनेको प्रमाण सहगत नै भनेको हो, बिना प्रमाण उहाँहरूले के भन्नुहुन्न भनेर तपाईले चाहिँ त्यसलाई मान्नुहुन्छ भने त्यो श्रद्धाले भयो, हैन? अब तपाई आफैले नै त्यो चिनी खाएर ए हो रहेछ, चिनी त गुलियो नै रहेछ भनेर तपाई स्वयंले अनुभवै गरेर चिनी गुलियो हुन्छ भन्ने थाहा पाउने हो भने त त्यो मार्गमा तपाई आफै हिँड्नु पर्यो नि त। अनि त्यो मार्गमा पनि नहिँड्ने, अनि अरूले भनेको कुरालाई पनि नपट्याउने, हैन? आफू पनि नगर्ने, अरूले भनेको आफ्नो मार्गमा पनि आफू पनि मार्गमा नहिँड्ने अनि अरू मार्गमा हिँडेकोलाई पनि नमान्ने भनेपछि त त्यो त भएन नि। त्यसले त जीवनमा केही प्राप्त गर्न सक्दैन। कि श्रद्धाले काम गर्नु पर्यो कि त प्रज्ञाले काम गर्नु पर्यो नि त जिन्दगीमा।
अब श्रद्धा पनि प्रयोग नगर्ने, प्रज्ञा पनि प्रयोग नगर्ने, अनि तपाईँले गर्ने चाहिँ के, हैन? अहिले हामीले पनि हेर्नुहोस् न, वैज्ञानिकहरूले कस्तो कस्तो पत्ता लगायो, यस्तो यस्तो पत्ता लगायो। कति कुरा त हामीले आफैले अनुभव नगरे तापनि हामीले वैज्ञानिकहरूका कुराहरू त पट्याइरहेका हुन्छौँ नि। त्यो किन त भन्दाखेरि विज्ञानले भनेको कुराहरू बिना कारण त भन्दैन, विज्ञानले सत्य नै बोल्छ भनेर त हो नि। हामीले चाहिँ के कुराहरू हामीले जाने पनि नजाने पनि अनुभवै नगरे पनि त्यो कुराहरू त पत्याइएकै हुन्छ नि त। त्यो श्रद्धाको कारणले हो, हैन? त्यसमा पनि खेर त जाँदैन तपाईँको। विज्ञानले त तपाईँको चाहिँ गलत गर्दैन नि। तपाईँ छोराछोरी भइसकेपछि आमा बुवाहरूप्रति श्रद्धा छ कि छैन, विश्वास छ कि छैन, हैन र? मेरो छोरा तपाईँले भन्यो भने अब तपाईँले पट्याउने कि नपट्याउने त? खोइ हो कि होइन भन्दै बस्ने कि होइन? केही कुराहरू श्रद्धाले लिनुपर्ने हुन्छ, केही कुराहरू प्रज्ञाले पनि लिनुपर्ने हुन्छ, जिन्दगीमा नहुने होइन। त्यसैले श्रद्धा र प्रज्ञालाई ब्यालेन्स गरेर हामी अगाडि बढ्न सकियो भने जीवन धन्य हुन्छ, जीवन धन्य हुन्छ, हैन? त्यस्ता मान्छेहरू व्यवहारिक हुन्छ, व्यवहारिक हुन्छ। कहाँ कस्तो व्यवहार गर्नुपर्छ, कहाँ कस्तो सोच्नुपर्छ, कहाँ कस्तो कार्य गर्नुपर्छ, कहाँ कस्तो समय सदुपयोग गर्नुपर्छ, यस्ता कुराहरू सबै बुझ्छ। आज तपाईहरू यति धेरै तपाईहरूले देशना सुनिसकेपछि तपाईहरूले आफ्नो जीवनमा जुन व्यवहार गरिरहनु भएको छ त्यो व्यवहारमा सुगन्धता वृद्धि भएको छ कि छैन? जुन व्यवहारिकता भन्छ नि त, व्यवहारिकतामा परिपक्व आएको छ कि छैन? यत्रो धर्म देशना सुन्दै गर्दाखेरि दैनिक जीवनमा हामीले गर्ने शरीर वचन मनबाट गरिने कर्महरू, व्यवहारहरू कतिको पूर्ण भइरहेको छ कि छैन भन्ने कुरालाई पनि तपाईहरूले अलिकति बुझ्नुपर्छ, जान्नुपर्छ। यदि पूर्णतामा पुगेको छैन भने पूर्णतामा पुर्याउनको निमित्त मेहनत गर्नुपर्छ। पूर्णतामा पुगेको छ तपाईँको व्यवहारहरू भने त्यसलाई चाहिँ सुरक्षित बनाइराख्नुपर्छ। त्यसैले आज तपाईहरूको जीवनमा तपाईँले व्यवहारबाट आफूलाई चिन्ने, आफूलाई जान्ने र भगवान तपाईँले आफूले आफूलाई जान्न सकेन, चिन्न सकेन भने तापनि भगवान बुद्धको धर्मले, भगवान बुद्धको शिक्षाले, भगवान बुद्धको दृष्टिले तपाईँ उत्कृष्ट हो कि श्रेष्ठ हो कि ठिकै हो कि तपाईँ ठिक नभएको हो कि आदि इत्यादिमा अलिकति बुझ्नको निमित्त आज तपाईहरूलाई केही उदाहरण भएको उपदेशहरू एउटा प्रस्तुत गर्न चाहे। त भगवान बुद्धको शिक्षालाई हामीले निहाल्दै हेर्दै जाने हो भने के चिज हामी पाउँछौँ भन्दाखेरि व्यवहारिक रूपमा मान्छेहरू घरभित्र र बाहिरको व्यवहारमा विभाजन गरिएका चार प्रकारका मान्छेहरू हुन्छ है। तपाईँ अब कुन चाहिँमा पर्नुहुन्छ त्यो त तपाईँहरूलाई थाहा हुन्छ, पछि भन्दै गरिसकेपछि थाहा हुन्छ। हामीले हरेक दिन जस्तो घरभित्र र घर बाहिर हामी व्यवहार गरिरहेका हुन्छौँ नि त। तपाईँ घरभित्र पनि शरीर वचन मनबाट व्यवहार गरिरहेकै हुन्छ, बाहिर गए पनि शरीर वचन मनबाट व्यवहार गरिरहेकै हुन्छ।
नगर्ने भन्ने त हुँदै हुँदैन। त्यो व्यवहारिकताबाट तपाईले जीवनलाई अगाडि बढाउने हो। अब तपाईले कसरी आफ्नो जीवनलाई अगाडि बढाउनु भएको छ भन्ने विषयलाई यहाँ चाहिँ अलिकति उल्लेख हुन्छ। यहाँ चाहिँ अलिकति उल्लेख हुन्छ। कोही मान्छे कस्तो हुन्छ भन्दाखेरि व्यवहारिक रूपमा कोही मान्छे कस्तो हुन्छ त भन्दाखेरि घर परिवारमा असाध्यै राम्रो व्यवहार गर्छ, शरीरबाट पनि असाध्यै राम्रो, वचनबाट पनि असाध्यै राम्रो, मनबाट पनि असाध्यै राम्रो, दया माया प्रेम स्नेह ममता मैत्री करुणा सबै छ। परिवार भनेपछि त आफ्नो मान्छेहरू हुन्छ नि त हैन, जान परिवारहरू आफ्नो हुन्छ नि त हैन। तपाईको नाताले पनि जान भइहाल्यो, छोराछोरीहरू भइहाल्यो, परिवारहरू। कोही मान्छेहरू परिवारको लागि चाहिँ असाध्यै राम्रो हुन्छ तपाईको चाहिँ, असाध्यै नै, अलिकति मात्रै होइन, असाध्यै नै परिवारको लागि त असाध्यै राम्रो, हरेक दृष्टिकोणले राम्रो, समयको हिसाबले पनि राम्रो, व्यवहारको हिसाबले पनि राम्रो हैन, कर्मको हिसाबले पनि राम्रो, धर्मको हिसाबले पनि राम्रो हैन। हरेक किसिमले चाहिँ परिवारहरूको लागि चाहिँ असाध्यै राम्रो कोही मान्छे त्यस्तो हुन्छ। तर त्यो मान्छे बाहिर भने असाध्यै नराम्रो हुन्छ। फेरि बाहिर फेरि उसको चाहिँ व्यवहार कस्तो हुन्छ त भन्दाखेरि बडा क्रूर हुन्छ क्या तपाईँको। दया माया प्रेम स्नेह ममता मैत्री करुणा भनेको फित्तिकै हुँदैन। त्यस्तो मान्छे पनि हुन्छ तपाईँको जीवनमा, तपाईँहरू पनि हुन सक्ला यसमा त। अनि भित्रको मान्छेले चाहिँ मेरो मान्छे राम्रो छ, असाध्यै राम्रो, असाध्यै मिठो भन्छ त ठान्छ, परिवारको लागि चाहिँ मिठो छ त्यो, तर बाहिरको लागि भने असाध्यै तितो हुन्छ मान्छे। बाहिरको मान्छेले त फित्तिकै रुचाउँदैन, किन भन्दाखेरि उसले भित्र जुन परिवारहरूलाई जुन गरिएको मैत्री करुणाको जुन चाहिँ वातावरण छ उसले बाहिर फित्तिकै राख्नै सक्दैन। ती व्यक्तिहरू आफ्नाहरू माथि मात्रै मिठो, परायाहरूको लागि भने असाध्यै तितो, असाध्यै तितो, भयङ्करै तितो। व्यवहारिकता केही छैन, शरीर वचन मनबाट जति पनि कर्म गर्छ कुनै कोमलता भनेकै छैन हैन। बाहिर त कुनै आदर भाव, गौरव भाव, सत्कार भाव केही छैन, मैत्री करुणा भनेको फितिकै छैन। बाहिरको मान्छेलाई चाहिँ असाध्यै तितो, त्यस्तो मान्छे पनि छ। तर घरमा आयो भने घरको लागि चाहिँ फेरि त्यो भगवान जस्तै हुन्छ तपाईँको, असाध्यै मिठो। घरमा त बाबा देवता जस्तै छ, बाहिर चाहिँ राक्षस जस्तो छ। त्यसको माने के, भित्र चाहिँ मिठो, असाध्यै मिठो, बाहिर चाहिँ असाध्यै तितो। त्यस्तो हुन्छ समाजमा, हाम्रै समाजमा हुन्छ त्यो, त्यस्तो मान्छे पाउँछ। तपाईँको चाहिँ धर्मले पनि यसरी चाहिँ व्याख्या गरिएको छ हैन। र कोही कोही मान्छे कस्तो हुन्छ त भने एक थरीको मान्छे भयो नि यो, तपाईँ त पर्नु भएन नि। घर परिवारको लागि भनेपछि चाहिँ बाबा कस्तो छ बाबा, बाहिर भयो भने त न दया माया प्रेम स्नेह ममता मैत्री करुणा कर्तव्य धर्म शर्म व्यवहारिकता समय केही छैन, साह्रै तितो, त्यस्तो मान्छे हुन्छ। अनि कोही मान्छे चाहिँ फेरि चाहिँ दोस्रो नम्बरको भन्नु पर्ला, अब कस्तो हुन्छ त भन्दाखेरि बाहिर चाहिँ असाध्यै मिठो, घरमा चाहिँ असाध्यै तितो। फेरि त्यस्तो मान्छे पनि हुन्छ तपाईँको। बाहिर त तपाईँको सारा मान्छेले त उसलाई मान्छ, उसँग व्यवहार पनि राम्रो छ, उसको चाहिँ हरेक कुराहरू पनि ठिकै छ, कर्म धर्म हैन व्यवहारहरू हरेक कुराहरूमा चाहिँ मान्छेहरूले बडा प्रशंसा गर्छ।
बाहिरको कुरामा त उसलाई भन्नु पर्ने के पनि छैन, सबैसँग मेलमिलाप पनि छ, सबैसँग मिठो पनि बोल्छ, सबैसँग व्यवहार पनि राम्रो छ, सबैसँग विचार पनि मिल्छ, कामकाजहरू पनि गर्छ, समय पनि बिताउँछ, सबै गर्छ। तपाईँको चाहिँ कोही कोही मान्छेहरू बाहिर बाहिर भने त्यो बाहिर चाहिँ मिठो, तर भित्र परिवारमा आइसकेपछि सबै तितो, बोली वचन पनि खस्रो, व्यवहार पनि खस्रो, सोच विचार पनि परिवारको विचारमा खस्रो, व्यवहार पनि त्यस्तै छ, न दया माया प्रेम यस्तो, न मेल मिलाप के पनि छैन, न समय दियो, न चाहिँ तपाईँको चाहिँ सुख दुःख ब्याकी गर्छ। बाहिर भने सुख दुःख पनि ब्याकी गर्छ, तपाईँको सुख दुःखका कुराहरू पनि हुन्छ, तर घरभित्र भने फित्तिकै छैन। त्यस्तो मान्छे पनि हुन्छ तपाईँको जिन्दगीमा। बाहिर चाहिँ असाध्यै मिठो, अनि फल्नाले भन्छ तपाईँको चाहिँ श्रीमान, तपाईँको श्रीमती, तपाईँको छोराछोरीहरू सबैले आहा कति राम्रो, कति मिलनसार, कति कोमल व्यवहार, कति हाँसमुख, आहा बाहिर भने फेरि मुख सुख पनि हँसिलो, मन पनि आनन्द छ उसको, तर भित्र भने फेरि कहिले मुखमा चाहिँ तपाईँको हाँसो देख्दैन, कहिले तपाईँको व्यवहारमा कोमलता देख्दैन, कहिले तपाईँको चाहिँ शरीर वचन मनबाट चाहिँ मैत्री करुणा दया माया प्रेम स्नेह भएको व्यवहार गरेको कहिले पनि देख्दैन। फेरि के हो के हो तपाईँको? कोही मान्छेहरू त्यसो सबैसँग झर्किने, आमासँग पनि झर्किने, बाउसँग पनि झर्किने, श्रीमान श्रीमती पनि झर्किने, छोराछोरीहरू पनि झर्किने, भित्र त तपाईँको टिटो न टिटो, व्यवहार खस्रो न खस्रो, त्यस्तो मान्छेहरू पनि हुन्छ, त्यस्तो मान्छेहरू हुन्छ। तपाईँले पाउनु भएको छ त्यस्तो मान्छेहरू? तपाईँकै घरकै मान्छेलाई हेर्नुहोस् न, तपाईँको बाहिर उसको व्यवहार अर्कै छ, भित्र आएपछि अर्कै छ। बाहिर सबैसँग मेलमिलाप हाँस खेल तपाईँको बडा रमाइलो उसको जिन्दगी, तर भित्र आयो भने त बाबा ठुस्स थास्स झर्किने तर्किने, बोल्दै नबोल्ने, व्यवहारै नगर्ने, होइन? के हो के हो? त्यस्तो एक प्रकारको त्यस्तो पनि मान्छेहरू हुन्छ यो संसारमा। बाहिर असाध्यै मिठो, भित्र असाध्यै तितो। तपाईँ पनि पर्नुभयो क्या हो फेरि? ओहो, त्यस्तो मान्छेहरू हुन्छ भने तपाईँको चाहिँ ए तपाईँको छोरा, ए तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको भाइ, तपाईँको बहिनी, यस असाध्यै राम्रो है, कस्तो व्यवहार जानेको, सबै हाँस खेल मुख सबै ठिकै छ, कति राम्रो, सहयोगको भावना पनि छ, आदि इत्यादि राम्रा कुराहरू जम्मै बाहिर मात्रै छ क्या उसको, होइन? अनि चाहिँ सारा नराम्रा कुराहरू चाहिँ उसले भित्र जम्मा पारेको छ कि घरभित्र क्या, घरभित्र, भित्र भनेको घरभित्र, परिवारहरूमा के पनि छैन तपाईँको, होइन? एक थरीको मान्छे भित्र चाहिँ तपाईँको सबैसँग मेलमिलाप व्यवहारहरू, तपाईँको सद्भावहरू, सहयोगको भावना व्यवहारहरू सबै छ, भित्र चाहिँ ए बाहिर चाहिँ खत्तम छ, तितो छ, होइन? सबैसँग कसैसँग केही मिल्दै मिल्दैन। कोही चाहिँ फेरि ठ्याक्कै उल्टा छ, बाहिर चाहिँ सबैसँग मेलमिलाप गर्ने सद्भाव पनि छ, तपाईँको सबै छ, भित्र चाहिँ छैन। कसैको भित्र स्वर्ग बाहिर नर्क, कसैको बाहिर स्वर्ग भित्र नर्क क्या। त्यस्तो व्यवहारको मान्छेहरू पनि यो संसारमा नभएको होइन उपासक, तपाईँहरू पनि पर्नुभयो होला। अब पछि यसको चाहिँ निचोडमा भन्छु, भगवान बुद्धले चाहिँ यस्ता व्यवहारिक मान्छेहरूलाई कसरी लिनुभएको छ, कुन चाहिँ व्यवहारिक व्यक्तिहरूलाई चाहिँ श्रेष्ठतम जीवनयापन गरिरहेका व्यक्तिहरू भनेर लिएको छ भन्ने कुराहरू त निचोडमा आइहाल्छ। देशना पुरा सुन्नुहोस् न तपाईँ, बिचैमा छोडेर गएपछि त कहाँ तपाईँको रस पाउँछ त, पाकेकै छैन फल कसरी खान्छ, होइन? अनि त्यसपछि अर्को एउटा मान्छे एकजना कस्तो हुन्छ त भन्दाखेरि, कोही मान्छेहरू न भित्र मिठो छ न बाहिर मिठो छ, भित्र पनि त्यस्तै छ है, मुखमा खुसी भनेकै छैन, व्यवहारमा कोमलता भनेकै छैन, हृदयमा दया माया प्रेम स्नेह ममता मैत्री करुणा भनेकै छैन, सहयोगको भावना नै छैन। भित्र पनि त्यस्तै तितो न तितो, करेला भन्दा पनि तितो, त्यस्तो छ क्या। कोही मान्छे त्यस्तो हुन्छ नि त, भित्र त असाध्यै तितो नि तपाईँको चाहिँ, ए झर्केर बोल्ने, तर्केर बोल्ने, रिसाउने, झगडा गर्ने, मनमुटाव गर्ने, बोल्नै हुन्न, कुनै व्यवहारिकता छैन, कुनै व्यवहारिकता छैन। एक आपसमा सद्भाव पनि छैन, सहयोगको भाव पनि छैन, दया माया प्रेम पनि छैन, मैत्री करुणा त कता हो कता हो होइन, तितो, असाध्यै तितो। त्यो व्यक्ति फेरि बाहिर पनि त्यस्तै, फेरि तपाईँ बाहिर पनि मान्छेहरूले धिक्कारेको छ, मान्छेहरूले गाली गरेको छ, कोही मान्छेहरूसँग मिल्दैन, मेलमिलाप छैन, कोही मान्छेहरूसँग रुचाउँदैन, किन भन्दाखेरि व्यवहारै ठिक छैन होइन, मान्छेहरूको प्रति गर्नुपर्ने काम कर्तव्य पनि गर्दैन, सबै मान्छेलाई दिक्कै बनाएको छ, बाहिर पनि त्यस्तै दिक्कै बनाएको छ, भित्र पनि दिक्कै बनाएको छ। भित्र जति तितो छ बाहिर पनि त्यत्तिकै तितो। हेर्नुहोस् है, त्यस्ता मान्छेहरू पनि हुन्छ। अब त्यस्ता मान्छेहरू त अब के भन्ने, अब न बाहिरको लागि ठिक छ न भित्रको लागि ठिक छ। ऊ त तपाईँको अप्ठ्यारो ठाउँमा फलेको फर्सी जस्तै भयो, टिपो भने कसरी, नटिपो भने पनि कसरी। अब अप्ठ्यारो ठाउँमा फलेको फर्सी जस्तो, टिपो भने सक्दै सकेन, तपाईँको अप्ठ्यारो ठाउँमा फलेको भयो, नटिपो भने त्यो कुहिएर गइहाल्छ, त्यो फलेको कुनै अर्थै भएन। त्यस्तो मान्छेहरू पनि हुन्छ संसारमा। तपाईँहरू त्यस्तोमा पर्नु त हुन्न नि होइन। यो त धेरै नराम्रो भयो, यो चाहिँ भित्र पनि नर्क बाहिर पनि नर्क, न भित्र स्वर्ग छ न उसको बाहिर स्वर्ग छ। त्यस्तो मान्छेहरू हुन्छ क्या तपाईँको चाहिँ जीवनमा चाहिँ होइन। कोही कोही मान्छेहरू हुन्छ नि त असाध्यै के हो के हो तपाईँको सुख शान्ति भनेको त फित्तिकै छैन, मनमा सुख शान्ति भनेको फित्तिकै छैन। अनि सुख शान्ति फित्तिकै नभएको मान्छेहरू अरूलाई पनि सुख शान्ति दिनै सक्दैन। अब छँदै नभएको चिज उसले कसरी दिन्छ? अनि हामीले त्यस्ता मान्छेहरूसँग सुख शान्तिको आशा गरेर हामी पनि दुखी बन्नु हुँदैन क्या तपाईँको चाहिँ। किन भन्दाखेरि उसँग छँदै नभएको चिज उसले के दिन्छ? त्यस्ता मान्छेसँग आशा गरेर त मन आफूलाई दुखी बनाउनु मात्रै हो। त्यसैले हामीले कहिलेकाहीँ कसैसँग हुँदै नभएको चिजको आशा गरेर आफूलाई दुखी बनाउनु हुँदैन क्या उपासक उपासिका। अब भएको भए पो दिन्छ त, उसँग छँदै छैन, तिमीबाट म यही चाहन्छु भनेर तपाईँले खोजेर अनि तपाईँले आफैले आफूलाई दुखी बनाउनु भएको होइन र। ए म सूर्यबाट मलाई शीतलता चाहियो भनेर हुन्छ र भने उसले त दिने स्वभावै तातो, अनि सूर्यबाट शीतलताको आशा गरेर तपाईँलाई आफूले आफूलाई दुखी बनाएको होइन र। त्यस्तो हुन्छ नि त होइन। अब हिउँबाट पानीबाट मलाई चाहिँ तातोपन चाहियो भनेर कहाँ हुन्छ? तपाईँको उसको स्वभाव अनुसार दिन्छ नि त, उसँग भएको चिज त दिन्छ नि त, भएकै चिजमा त दिन्छ क्या, दिन सक्छ क्या। त्यसैले कोही कोही मान्छेहरू त्यस्तै हुन्छ, केही छैन तपाईँको जिन्दगीमा, खालि तपाईँको गुनासो, तपाईँको चाहिँ दोषहरू केलाउने, खालि झर्किने, कसैले केही गर्दै नगर्ने, आफू मात्रै सही, आफू मात्रै ठिक, मैले भनेकै ठिक, मैले गरेकै ठिक, मैले सोचेकै ठिक, मभन्दा अलग व्यक्तिहरू सबै बेठिक। घरभित्र पनि त्यस्तै सोच्छ, बाहिर पनि त्यस्तै सोच्छ। अनि त्यस्ता मान्छेहरू कहाँ तपाईँको मिठो हुन्छ त? तपाईँको बाहिर पनि तितो, भित्र पनि तितो, बाहिर पनि नर्क, भित्र पनि नर्क। त्यस्ता मान्छेहरू एक थरीका मान्छेहरू पनि हुन्छन् यो समाजमा। अब।
अब अन्तिम प्रकारको मान्छे त अब भन्नै परेन तपाईहरुलाई। यसो भन्दै आइरहेको बेलामा तपाईले ठ्याक्क थाहा पाइहाल्नुभयो कस्तो मान्छे हुन्छ त भन्दाखेरि एउटा मान्छे चाहिँ एक प्रकारको मान्छे चाहिँ कस्तो हुन्छ, भित्र पनि मिठो, बाहिर पनि मिठो। भित्र पनि तपाईको काम कर्तव्य जिम्मेवारीहरू व्यवहारहरू बोली वचनहरू कामकाजहरू सबै उसले चाहिँ उपयुक्त रूपमा प्याची रूपमा उसले चाहिँ निभाउँछ हैन। दया माया प्रेम स्नेह ममता मैत्री करुणा पनि सबै छ, कर्तव्य धर्म पनि सबै छ। व्यवहार गर्नुपर्ने आफ्नो स्थानमा कसलाई कस्तो व्यवहार गर्नुपर्छ त्यो व्यवहार पनि सबै छ हैन। र तपाईको सहयोगको भावना पनि छ। आफ्नो परिवारमा के परेको छ, कस्तो परेको छ, सबैको चाजोबाजो सबै ट्याकन टोकन ट्याक्क मिलाउन पनि सक्छ। सबैलाई हौसला दिनुपर्छ भने हौसला दिने, आशीर्वाद दिनुपर्छ आशीर्वाद दिने, आशीर्वाद लिनुपर्छ भने आशीर्वाद लिने, तपाईको चाहिँ सेवा सुसार गर्नुपर्छ सेवा सुसार गर्ने आफ्नो जिम्मेवारी छ। के छ, घरभित्र पनि स्वर्गै बनाउँछ कि उसको जीवनमा घरभित्र पनि स्वर्ग, सबै परिवारजनको लागि त्यस्तो साह्रै मिठो, साह्रै मिठो हैन, सबैसँग मेलमिलाप पनि छ। त्यस्तै गरी तपाईको बाहिर पनि त्यस्तै मिठो, बाहिर पनि त्यस्तै मिठो, सबै बाहिरका मान्छेहरूसँग पनि त्यस्तै मेलमिलाप छ, त्यस्तै सद्भाव छ, मैत्री करुणा छ, सबैसँग आफ्नो जुन कर्तव्य छ त्यो पनि निभाएकै छ। शरीर वचन मनबाट जुन व्यवहार गर्ने त्यो पनि कोमल व्यवहार नै छ हैन। मुहार जहिले हसिलो सबैको चाहिँ हैन, तपाईको गर्नुपर्ने काम कर्तव्यहरू सबै पनि उसले फत्ते गरेको छ। सबैले मान्छ, वाखा फल्ना व्यक्ति यस्तो, तिसका व्यक्ति यसको असाध्यै गुणवान, असाध्यै गुणवान भनेर सबैले मान्छ पनि, असाध्यै मिठो व्यक्ति हो। जति तपाईको बाहिर मिठो छ त्यति परिवारजनभित्र आउँदाखेरि पनि त्यसको व्यवहार त्यस्तै छ तपाईको, त्यत्तिकै मिठो छ तपाईको चाहिँ। बाहिर पनि मिठो, भित्र पनि मिठो। न बाहिर तितो छ उसको जीवन, न भित्र तितो छ। जसरी तपाईले चाहिँ आफ्नो परिवारभित्र उसले आफ्नोपन देखाउँछ, बाहिर पनि त्यस्तै आफ्नोपन देखाएरै उसले जीवनयापन गर्छ। बाहिर पनि आफ्नैपन, सबैलाई आफ्नै ठानेर सबैको दुःख सुखमा साथ दिएर हैन उसले व्यवहार गर्छ। पक्षपात भनेको केही हुँदैन, काखा पाखा भनेको केही हुँदैन, उसलाई उच निचको मतलबै छैन। आवश्यकता अनुसार सबैलाई चाहिँ परिपूर्ति गर्छ, आफूले सकेको साथ सहयोग दिन्छ, सबैप्रति समान व्यवहार गर्छ। आहा, बाहिर त कति तपाईको मान्छे भए पनि देउता जस्तो, मान्छे भए पनि देउता जस्तो हो। त्यस्तै व्यवहार तपाईको भित्र पनि त्यस्तै, श्रीमान श्रीमती छोरा छोरी आमा बुबा दाजु भाइ दिदी बहिनी, घरभित्र पनि व्यवहार त्यस्तै छ तपाईको। भन्ने ठाउँै छैन, अलिकति पनि दाग छैन। बरु चन्द्रमामा दाग हुन्छ, त्यो व्यक्तिमा दागै छैन। ल, व्यवहारमा उसको चाहिँ कामकाजमा उसको हैन हरेक चाहिँ कुराहरूमा असाध्यै सफा चट ऐना जस्तो। तपाईको ऐना छ नि, पुछेको ऐना सफा हुन्छ नि, दागै हुँदैन हैन। त्यस्तै असाध्यै मिठो मान्छे, त्यस्तो व्यक्तिहरू हुन्छ तपाईको चाहिँ हैन। चार प्रकारका मान्छेहरू फेला पर्यो, चार प्रकारका मान्छेहरू फेला पर्यो, जसको अन्तिमको चाहिँ बाहिर पनि स्वर्ग, भित्र पनि स्वर्ग, उसको जीवनमा नर्क भनेकै छैन। त्यस्ता मान्छे चाहिँ नर्कै नभएको मान्छे त मरेर गए पनि स्वर्गै जान्छन्। कता हो स्वर्ग भनेर भन्ला नि तपाईँले। यस्तो प्रश्न सोधेर अलमलमा पर्नु हुँदैन के। तपाईँ साँच्चैकै तपाईँ स्वर्गै तपाईँले खोजेकै हो भने मरेर जानुपर्छ, तपाईँ मरेर त्यहाँ जानुपर्छ, हेर्नुपर्छ। जिउँदै त तपाईँले स्वर्ग देख्दैन। स्वर्ग जस्तै देख्ने हो भने अघि भने जस्तो शरीर वचन मनबाट कुशल कर्महरू गर्नुहोस्, त्यही स्वर्ग हो। शरीर वचन मनमा राग द्वेष मोह पालेर जिउनु भयो भने त्यही नर्क हो तपाईँको चाहिँ। स्वर्ग नर्क भनेको यसरी औँलाले देखाएर देखिने होइन नि, टिभीमा यसो हेरेर हेर्ने चिज होइन नि। त्यस्तो चिज भए पो तपाईँलाई यहाँ चाहिँ कहाँ छ भनेर देखाउनलाई, अनि प्रश्नै गलत भयो नि त। तपाईँ कसले देखाएछ अब भन्छ नि त, अब कसले देखाएछ त हो नि, यो आँखा मंसचक्षुले देख्ने चिजै होइन त, अनि कसले देखाएछ त हो नि तपाईँ। त्यस्तो पनि हुन्छ र भन्दै भन्नु ल, तपाईँले अँध्यारोमा देख्छ, देख्दैन नि, ला त कोसेरोले देख्दैन, देख्छ नि। तपाईँको आफ्नो क्षमताले देख्छ, दिव्य चक्षु भयो भने देख्छ। त्यसको लागि त तपाईँले पुण्य गर्नुपर्छ। पुण्य गरोस् न, देखिहाल्छ नि। तपाईँको भगवान बुद्ध त देवलोकमा सुरु सुरु जानुहुन्छ, खुरु खुरु आउनुहुन्छ। मौद्गल्यायन भन्दै त देवलोकमा खुरु खुरु, नर्कमा त खुरु खुरु जानुहुन्छ। त्यस्तो त भएर गइसक्यो। त्यो के को कारणले? त्यो उहाँहरूको पुण्यको बलले होइन, आफ्नो त्याग तपस्याको बलले सक्छ नि होइन। त्यो नसक्ने भने मान्छेहरू आकाशमा चरा जस्तो उडिसके, त्यस्तै क्षमता भएकाहरू उडेका त हो नि। कति मान्छेहरू त आकाशमा उडेको त्यो प्लेन त देख्न नपाएका मान्छेहरू त कति छन्। उनीहरूलाई त आकाशमा पन्छी जस्तो उड्यो मान्छेहरू भन्यो भने पत्याउँछ, पत्याउँदैन। मैले देखेको छैन कहाँ पत्याउँछु भनेर हुन्छ र। मान्छेहरू उडिसके, तपाईँको चन्द्रमामा पुगिसक्यो। तपाईँले देवता भनेर पुगेको त्यो चन्द्रमामा मान्छेहरू पुगिसक्यो। खोइ हामीले त देखेको छैन, म त गएको छैन, मान्दैन भनेर बस्यो भने बस्नुहोस् न तपाईँ। अब के गर्नु, जाने मान्छे गएर आइसक्यो होइन। त्यस्तै हो। के के उपासक उपासिका के के कुराहरू भनेको तपाईँको आफैले अनुभव गर्नुपर्ने हुन्छ क्या। यदि तपाईँलाई साँच्चैकै चाहिएकै हो भने, स्वर्ग नर्क तपाईँलाई साँच्चैकै देख्नै मन छ, भेट्नै मन छ भने तपाईँलाई भगवान बुद्धले देशना गर्नुभएको जस्तो कर्म गर्नुहोस् न, तपाईँ आफैले भेटाउनुहुन्छ नि त। त्यसको एउटा विधि होला नि त, पाउने विधि त होला नि त। त्यो अनुसार तपाईँले कर्म धर्म गरेर हेर्दै जानुहोस्, तपाईँले पाउँछ। तपाईँले नपाउने भनेको हुँदै हुँदैन। तपाईँ अहिले तपाईँको मंस चक्षुले त यहाँ छ नर्क, त्यहाँ छ नर्क भनेर देखाउन सकिँदैन। तर तपाईँलाई चाहिँ त्यो उपमाको रूपमा यस्तो हुन्छ है भनेर चाहिँ भन्न चाहिँ सकिन्छ। कस्तो हुन्छ? लोभ द्वेष मोह रूपी क्लेश भएको हृदय त्यही नर्क हो। दानशील भावनादि मैत्री करुणा त्याग तपस्या गुण भएको व्यक्तिको जीवन चाहिँ त्यही स्वर्ग हो। अहिले उपमाको रूपमा त्यही हो। अब तपाईँ नारकीय जीवन यापन गर्नु भएको छ कि स्वर्गीय जीवन यापन गर्नु भएको छ? ल तपाईँ भन्नुहोस् त। दानशील भावना मैत्री करुणा त्याग तपस्या छन् भने तपाईँको जीवन स्वर्गीय जीवन हो, त्यही हो स्वर्गीय जीवन। अब लोभ द्वेष मोह मान दृष्टि पालेर क्लेश भरेर बसेको हृदय चाहिँ त्यही हो नर्क। तपाईँको नर्क पनि यहीँ छ, स्वर्ग पनि यहीँ छ। नर्क पनि तपाईँकै हृदयमा छ, स्वर्ग पनि तपाईँकै हृदयमा छ। अब देखाउने त्यही हो। तपाईँ कहाँ छ नर्क, कहाँ छ स्वर्ग? हो हाम्रो हृदयमा छ, हृदयमा। नर्क पनि यहीँ छ, स्वर्ग पनि छ। अब कुन चाहिँमा जिउने तपाईँको हातमा छ। फेरि दुइटै यहीँ छ। अब कुन चाहिँलाई निकाल्ने हो? स्वर्गलाई निकालेर जिउने हो कि नर्कलाई निकालेर जिउने हो? सबै चिज त हामीभित्रै छ नि, खोज्न मात्रै बाँकी हो नि त। अब भगवान त हाम्रो गौतम बुद्ध भगवान शास्त्रले यो संसारमा हुँदै नभएको चिज उहाँले खोजेको हो त भनेको थियो, पहिल्यै थियो। तपाईँको चाहिँ निर्वाण भन्ने पहिल्यै थियो नि त, छैन र? किन छैन? श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त, निर्वाण सबै थियो। कसैले पत्तै लगाएन, कसैले खोज्दै खोजेन, खोज्नेहरूले पनि सही बाटो पछ्याउनै सकेन। नखोजेको होइन, पहिलाका मान्छेहरूले पनि खोजेकै थियो नि त, तर खोज्दा खोज्दै पनि कतिले भेटाउनै सकेन होइन। हो, हामीसँग पनि सबै चिज छ, स्वर्ग पनि यहीँ छ, नर्क पनि छ। अब कुन चाहिँलाई तपाईँले निकाल्ने हो त्यो मात्रै फरक पर्छ क्या। तपाईँको के निकाल्ने? तपाईँ के स्वर्ग निकालेर जिउने कि नर्क निकालेर जिउने? जिन्दगीमा तपाईँलाई स्वर्ग मनपर्छ भने स्वर्गीय जीवन निकालेर तपाईँ जिउनुहोस् क्यारे, तपाईँसँगै भएको चिज हो।
कसैले तपाईँलाई नर्क दिने, कसैले तपाईँलाई स्वर्ग दिने त होइन नि, तपाईँ आफैले निकाल्ने हो नि त त्यो कुरा त। त्यसको कसरी निकाल्ने भन्ने कुरा मात्रै भगवान बुद्धले शिक्षा दिनुभएको छ। त्यो शिक्षा अनुसार तपाईँले निकाल्नुहोस्, सकिहाल्छ। सबै चिज छ, ज्ञानले भरिपूर्ण छ हाम्रो जीवन, होइन? अहिले के भइरहेको छ त्यो छोपिरहेको मात्रै हो क्या। तपाईँले त्यसलाई उजागर गर्न मात्रै त बाँकी नि, उजागर गर्न मात्रै त बाँकी नि, त्यो हो, होइन? त्यसरी नै तपाईँको चाहिँ जीवनमा व्यवहारिकता अनुसार मान्छेहरूलाई विभाजन गरिएको चार किसिमका मान्छेहरू छन्। कस्तो कस्तो मान्छे भयो? भित्र मिठो बाहिर तितो, बाहिर मिठो भित्र तितो, भित्र पनि तितो बाहिर पनि तितो, बाहिर पनि मिठो भित्र पनि मिठो। चार प्रकारमा विभाजन गरिएको छ व्यवहारिक रूपमा मान्छेलाई। तपाईँ कुन चाहिँमा पर्नुहुन्छ ल भन्नुहोस्? के तपाईँले बाहिर व्यवहार गरे जस्तै भित्र पनि त्यस्तै व्यवहार गरिरहनु भएको छ? परिवारहरूमा, घर परिवारमा जस्तो व्यवहार गर्नुहुन्छ बाहिर पनि त्यस्तै गरिरहनु भएको छ? कि तपाईँले बाहिर व्यवहार गरे जस्तो भित्र गर्न सकिरहनु भएको छैन कि? न तपाईँले चाहिँ भित्र गरिरहनु भएको व्यवहारहरू बाहिर गर्न सक्नु भएको छैन कि? न तपाईँले भित्र पनि व्यवहार छैन बाहिर पनि व्यवहार छैन भइरहेको छ कि? न तपाईँले चाहिँ भित्र जस्तो बाहिर पनि त्यस्तै, बाहिर त्यस्तो जस्तो छ भित्र पनि त्यस्तै व्यवहार गरिरहनु भएको छ कि? कस्तो छ तपाईँको चाहिँ दैनिक जीवनचर्या कस्तो छ? कहिलेकाहीँ फरक छ कि ऱ्यान्डम क्या? कहिलेकाहीँ त ठिकै छ, कहिलेकाहीँ त यस्तो छ, होइन? कहिलेकाहीँ त बाहिर पनि ठिकै भित्र पनि ठिकै छ नि भएको छ, कहिलेकाहीँ त भित्र पनि ठिक छैन बाहिर पनि ठिक छैन भएको छ, कहिलेकाहीँ बाहिर ठिक छ भित्र चाहिँ के हो के हो भएको छ, तर कहिलेकाहीँ भित्र चाहिँ ठिक छ तर बाहिर चाहिँ के हो के हो भएको छ पनि हुन सक्ला। तर भगवान बुद्धको शिक्षाले हामीलाई चाहिँ सही रूपमा सुख शान्तिपूर्वक जीवनयापन गर्ने हो भने कसरी जिउनुपर्छ, कसरी व्यवहारिक रूपमा रहनुपर्छ त भन्दाखेरि बाहिर पनि मिठो भित्र पनि मिठो जीवन तपाईँले यापन गर्नुभयो भने त्यो जीवनमा असाध्यै सुख शान्ति हुन्छ। त्यो जीवनले असाध्यै सुख शान्ति दिन्छ पनि। किन भन्दाखेरि सुख शान्ति भयो नि उसँग, होइन? भित्र पनि मिठो बाहिर पनि मिठो उसले जीवनयापन गरिरहेको छ भने उसको जीवनमा सुख शान्ति हुन्छ। अब आफूसँग भएको सुख शान्ति त अरूलाई पनि दिन सक्छ नि त। त्यस्तो मान्छेले सबैलाई सुख शान्ति दिन्छ, सुख शान्ति दिन्छ। हामी त्यस्तो जिउनु हुन्न कि कसैलाई सुख शान्ति दिने, कसैलाई दुःख र अशान्ति दिने। अनि दुःख र अशान्ति दिएका व्यक्तिहरूले हामीलाई चाहिँ दानव भन्छ, सुख र शान्ति दिएको मान्छेले हामीलाई मानव भन्छ। कसैको लागि मानव, तपाईँ कसैको लागि दानव भइहाल्यो। जिउने श्रेष्ठ जीवन भनेको उसको लागि पनि मानव, उसको लागि पनि मानव, त्यसरी जिउनुपर्छ। त भगवान बुद्धको शिक्षाले चाहिँ यो प्रकारको जीवनयापन गर्ने व्यक्तिलाई चाहिँ उत्कृष्ट जीवनयापन गर्ने व्यक्ति, श्रेष्ठ जीवनयापन गर्ने व्यक्ति, उत्तम जीवनयापन गर्ने व्यक्तिको रूपमा लिएको छ बुद्ध धर्मले, बुद्ध शिक्षाले, बुद्ध मार्गले। तपाईँ भगवान बुद्धको धर्मलाई अध्ययन गर्दै जानुभयो भने यस्ता कुराहरू पाउनुहुन्छ, ए यसरी जिउनु पर्ने रहेछ। त्यसैले कहिलेकाहीँ फुर्सदको समयमा आफूले आफूलाई निहाल। बिहान उठ्ने बित्तिकै खालि अरूलाई देखाउनको लागि मात्रै मुख ऐनामा हेरेर सफा पार्ने होइन। आफूलाई हेर्नको निमित्त पनि तपाईँले आफ्नो हृदयलाई सफा गर्नुपर्छ जिन्दगीमा, होइन? आफूले आफूलाई निहाल, जान, चिन, बुझ। मैले यो चार प्रकारका व्यवहारिक मान्छेहरू हुन्छन् यो समाजमा। भगवानको बुद्धको शिक्षाले त यो व्यक्ति, यो प्रकारको व्यक्तिलाई चाहिँ श्रेष्ठ जीवनयापन गरेको व्यक्ति भनेर भनिएको छ। मैले श्रेष्ठ जीवनयापन गरिरहेको छ कि छैन?
भनेर तपाईँले आफूले आफूलाई एकचोटि कहिलेकाहीँ निरीक्षण गरेर हेर्नुपर्छ फुर्सदको समयमा। फुर्सदै छैन भनेर निकाल्नुपर्छ। फुर्सदै छैन भनेर चाहिँ फुर्सदै छैन, आफूले आफूलाई हेर्न त भ्याउँदै भ्याउँदैन भनेर हुँदैन। फुर्सद निकालेर भए पनि हेर्नुपर्छ। तपाईँ फुर्सद निकालेर भए पनि हेर्नुपर्छ। मृत्यु राज आइसकेपछि जाउँ, तिम्रो समय भयो हिँड भन्ने बेलामा ए मैले त आफूले आफूलाई हेरेकै छैन, समय नै थिएन, मलाई अलिकति समय देऊ न, एक सेकेन्ड पनि दिँदैन। एक सेकेन्डलाई पनि 100 भाग लगाउँदाखेरि पनि त्यो 100 भागको एक भाग पनि दिँदैन तपाईँले। अनि निकाल्छ होला नि त अनि फुर्सद होइन। अब बाहिर पनि मिठो भित्र पनि मिठो जीवनलाई श्रेष्ठ जीवन भनिए जस्तै बाहिर पनि तितो भित्र पनि तितो व्यक्ति जीवनलाई चाहिँ तितो, बाहिर पनि तितो भित्र पनि तितोलाई चाहिँ हीन जीवन। हीन जीवन भनेको असाध्यै गिरेको, असाध्यै तल झरेको जीवन, त्यसको कुनै अर्थै छैन तपाईँको, त्यस्तो कुनै अर्थै छैन। त्यस्तो जीवनयापन गर्ने मान्छेहरू पनि हुन्छ। त कोही कोही व्यक्तिहरू चाहिँ मध्यस्थ रूपमा पनि जीवनयापन, बाहिर बाहिर चाहिँ असाध्यै मिठो व्यवहार गर्ने, हाँस खेल रमझम सबै ठिकठाक छ, भित्र आएपछि परिवारहरूसँगै दिक्क छ, बाहिर चाहिँ ठिक्क छ, भित्र चाहिँ दिक्क छ, त्यस्तो मान्छे पनि हुन्छ। बाहिर त सबैसँग ठिकै छ, सबैले उसलाई त मान्छ, ओहो राम्रो छ, व्यवहार कस्तो भन्छ, तर भित्र चाहिँ दिक्क छ, न परिवारजनसँग न चाहिँ केही छैन, व्यवहार छ न केही छ, न कस्तो छ, केही छैन। कोही मान्छेहरू के भन्छ त फेरि तपाईँको चाहिँ भित्र चाहिँ ठिक्क छ, परिवारजनहरूसँग त एकदमै ठिक छ, र बाहिर भने चाहिँ सबैसँग दिक्क छ। त्यो पनि तपाईँको चाहिँ राम्रो जीवन चाहिँ होइन, राम्रो जीवन चाहिँ होइन। त्यसले पनि जीवनमा खासै सुख र शान्ति ल्याउँदैन, होइन। त्यसैले दिक्क भनेको हुँदै हुन्न जिन्दगीमा। भगवान बुद्धको शिक्षाले के भन्छ? सबैसँग ठिक्क, परिवारभित्रमा पनि उसको बोली वचन व्यवहार सबै चिजहरू ठिक्क हुनुपर्छ, बाहिर पनि आफ्नो कर्तव्य अनुसार सबै कामकाजहरू सबै ठिक्क हुनुपर्छ। त्यस्ता व्यक्तिहरू चाहिँ श्रेष्ठ जीवनयापन हुन्छ, उसको जीवनमा सुख शान्तिको बास हुन्छ तपाईँको चाहिँ, नत्र भने सुख शान्तिको नाश हुन्छ तपाईँको चाहिँ। भित्र पनि सुख शान्ति नाश, बाहिर पनि सुख शान्तिको नाश, त्यस्ता व्यक्तिहरू हुन्छ। त्यसैले भगवान बुद्धको शिक्षाले हामीलाई के सिकाएको छ भन्दाखेरि साँच्चैकै सुख शान्तिपूर्वक जीवनयापन गर्ने हो भने भित्र पनि मिठो बाहिर पनि मिठो, भित्र पनि ठिक्क बाहिर पनि ठिक्क, भित्र पनि स्वर्ग बाहिर पनि स्वर्ग, भित्र पनि सुगन्ध बाहिर पनि सुगन्ध। आहा! अनि त्यस्ता मान्छेहरू जता बाहिर जति समय बिताए पनि उसले स्वर्गीय जीवन नै यापन गर्छ, भित्र आएर जीवन यापन गर्दाखेरि पनि स्वर्गीय जीवन नै यापन गर्छ। त्यस्ता मान्छेहरू हुन्छ। यदि तपाईँ बाहिर बाहिर ठिक्क ठिक्क भित्र चाहिँ दिक्क दिक्क भइरहेको छ भने सुधार्नुहोस्, मौका धेरै छ। बाहिर त ठिक्क गर्न सक्ने मान्छेले भित्र किन ठिक्क गर्न नसकेको? बाहिर त परायाहरू हो नि त, भित्र त आफ्नाहरू हो नि त, होइन? तपाईँको सुख दुःखमा अन्तिममा आउने भनेको तपाईँको भित्रकै मान्छे हो नि त। बाहिरको मान्छे त तपाईँलाई चाहिँ कतिसम्म नै साथ दिन्छ र तपाईँको चाहिँ, होइन? अन्तिममा साथ दिनु भनेको त तपाईँको परिवारजनहरू भित्रकै मान्छेहरूले हो नि त। त्यसै बाहिरै ठिक छ भने भित्र पनि ठिकै हुनुपर्छ। बाहिर भित्र तपाईँ ठिक छ भने सबैलाई आफ्नो ठान्ने तपाईँको अभ्यास त छ नि, भित्रको आफन्तहरूलाई तपाईँले आफ्नै व्यवहार गरेर ठिक्क बनाएको छ, मिठो छ व्यवहार, सबै अभ्यास त छ नि तपाईँसँग। त्यस्तै व्यवहार तपाईँले बाहिर पनि गर्नुभयो भने तपाईँको जीवन स्वर्गीय जीवन भइहाल्यो होइन। त्यसैले एउटा न एउटा ठाउँमा ठिक्क मिठो सुगन्धित भएको मान्छेहरूसँग कमसेकम तपाईँको अभ्यास त छ नि, मिठो बन्ने अभ्यास त छ नि। त्यसलाई समातेर तपाईँले दुवै ठाउँमा चाहिँ मिठो सुगन्धित ठिक्कको हो व्यवहार त वृद्धि गर्दै जानुपर्छ। जीवन धन्य हुन्छ उपासक, जीवन धन्य हुन्छ। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार बाहिर पनि मिठो भित्र पनि मिठो जीवनयापन गर्नुहोस्। बाहिर पनि मिठो भित्र पनि मिठो, त्यस्तो जीवन चाहिँ असाध्यै सुन्दर हुन्छ, असाध्यै सुन्दर हुन्छ। तर आजकल चाहिँ कस्तो हुन्छ त भन्दाखेरि प्राय तपाईँको चाहिँ कति मान्छेहरूको यो धेरैको चाहिँ बाहिर चाहिँ सबै मिठो छ है, घरभित्र चाहिँ तितो न तितो, धेरैको होइन त्यस्तो हुन्छ, हुन सक्छ है, सबैको हुन्छ भन्ने त छैन। त्यस्तो छ भने मिलाइहाल्नुहोस्, तपाईँको चाहिँ जीवनमा सुख शान्ति नै वृद्धि हुन्छ। अब कोही कोही मान्छेहरू भित्र चाहिँ सबै ठिकै छ, बाहिर चाहिँ कस्तो तितो सितो व्यवहार गरेर हिँड्छ नि त, त्यो पनि राम्रो होइन नि। तपाईँको चाहिँ बाहिरका मान्छेहरू पनि तपाईँको चाहिँ आफ्नै ठानेर तपाईँले व्यवहार गर्नु सक्नुपर्छ, गर्नुपर्छ, सुख शान्ति नै प्राप्त हुन्छ नि त। अनि हामी सुख शान्ति चाहिँ चाहने, अनि व्यवहारमा चाहिँ तपाईँको भेदभाव छ होइन, काम कर्तव्यमा भेदभाव छ, तलमाथि छ, बाहिरको भित्रको आफ्नो पराया भनेर तपाईँले गरिरहनु भयो भने त त्यहाँ पनि सुख शान्ति प्राप्त हुँदैन। त्यसैले भगवान बुद्धको शिक्षाले हामीलाई के सिकाउँछ? बाहिर पनि मिठो भित्र पनि मिठो, बाहिर पनि दिक्क भित्र पनि दिक्क, सबै प्याची गर्नुपर्छ। त्यस्तो जीवनमा चाहिँ सुख शान्तिको बास हुन्छ भनेर भनिएको छ। अब भन्नुहोस् तपाईँ कुन चाहिँमा पर्नुभयो? जुन चाहिँमा पर्नु भएको छ तपाईँ अन्तिममा पर्ने भनेको त बाहिर पनि ती मिठो भित्र पनि मिठो व्यक्ति नै हुनुपर्छ। यदि तपाईँ यसैमा पहिलादेखि परिरहनु भएको छ भने त्यसलाई निरन्तरता दिनुपर्छ, त्यहाँबाट कहिले पनि झर्नु भएन। यो श्रेष्ठ जीवन हो, श्रेष्ठताबाट हामी चाहिँ झर्नु हुँदैन। अझै बरु श्रेष्ठलाई थप्दै जाने होइन, श्रेष्ठतालाई चाहिँ सुरक्षित गरेर अझै थप्दै जाने काममा मात्रै हामी लाग्नुपर्छ, त्योभन्दा झर्नु हुँदैन। याद गर्नुहोस् है, भगवान बुद्धले प्रशंसा गर्नुभएको व्यक्ति यही हो। तपाईँ भगवान बुद्धले प्रशंसा गरेको व्यक्तिमा पर्नु चाहनुहुन्छ भने तपाईँको जीवनमा सुख शान्तिको बास भयो भन्ने ठान्नुहोस्। किन भन्दाखेरि सुख शान्तिको भण्डार तथागत भगवान शास्ताले प्रशंसा गरेको जीवनयापन गरिसकेपछि अनि हामी तपाईँको चाहिँ सुख शान्तिको बास हुँदैन त, भइहाल्छ नि, भइहाल्छ नि। तपाईँको भगवान बुद्धले तपाईँको बोल्नु मात्र हुन्न, व्यवहारमै उतारेर देखाउनुहुन्छ। तपाईँको हेर्नुहोस् न, तपाईँको चाहिँ राहुल कुमार र देवदत्तको कुरा गर्नुहोस्। तपाईँ राहुल कुमार माथि आफ्नो हो नि त, राहुल कुमार भनेको त भित्रको होइन। राहुल कुमार माथि जति मैत्री करुणा भगवान बुद्धले राख्नुहुन्छ त्यति नै तपाईँको देवदत्तलाई चाहिँ राख्नुहुन्छ। ल, जसले भगवान बुद्धलाई हत्या गर्नको निमित्त घनघोर प्रयास गर्यो नि त तपाईँ। अब भगवान बुद्धहरूलाई मार्नै सक्दैन, यो संसारमा कसैले मार्न सक्दैन, तपाईँ सक्दै सक्दैन, त्यो हुँदै हुँदै नहुने कुरा भयो होइन। तर त्यो देवदत्तको अज्ञानताको कारणले गर्दाखेरि भगवान बुद्धलाई नै हत्या गर्ने प्रयास गर्यो नि त। उसले दुष्प्रयास भन्नुपर्छ, के को प्रयास होइन, दुष्प्रयास गर्यो, त्यो सफल भएन नि। बडा पश्चातापको अग्निले जलेर तपाईँको चाहिँ अविचि नर्कमा झर्नु पर्यो। तैपनि भगवान बुद्धको मैत्री भने राहुल कुमार र देवदत्तलाई छुट्टा छुट्टै थिएन, भित्र पनि त्यस्तै बाहिर पनि त्यस्तै उसको व्यवहार भगवान बुद्धको तपाईँको। अब देवदत्तको के कुरा गर्ने, सारा त्रिलोकका प्राणीहरूमाथि आफ्नो एक्लो सन्तानलाई जति माया गर्छ आमा बुवाले, त्यस्तै माया प्रेम स्नेह ममता के के भन्नुपर्छ, तपाईँको मैत्री करुणा सबै उस्तै छ। त्यस्तो छ भगवान बुद्धको चाहिँ तपाईँको चाहिँ व्यवहार। अनि त्यस्तो व्यवहार कतै तपाईँले कुनै काव्य साव्य पुराण सुराणमा पाउन सक्छ त? सक्दै सक्दैन नि तपाईँ। अब नसक्नुको कारण छ किन त भन्दाखेरि भगवान बुद्ध जतिको शुद्ध परिशुद्ध विशुद्ध कोही पनि छँदै छैन भने त्यस्तै आशा त फेरि अरूसँग गरेर दुःख मात्रै पाउने हो हामीले। सम्मा सम्बुद्ध मतुलम, सम्यक सम्बुद्धसँग यो संसार त्रिलोकमा दाज्न योग्य कुनै व्यक्ति नै छैन, न देवता छन्, न ब्रह्मा छन्, नाग गरुड यक्ष गन्धर्व कुनै पनि छैन।
सम्मा सम्बुद्ध मत्तुलङ, तुलना गर्न नै योग्य छैन क्या तपाईँको संसारमा। भगवान बुद्धसँग दाज्न योग्य, तुलना गर्न योग्य संसारमा को छ र? कोही पनि। त्यस्तो श्रेष्ठ हैन तपाईँको चाहिँ भगवान शास्ताले प्रशंसा गरेको जीवनयापन हामीले गर्न सकियो भने जीवनमा सुख शान्तिको बास हुन्छ। ल है त उपासक उपासक, तपाईँहरू त्यही सुख शान्तिको बास हुने जीवनयापन गर्न सकोस् भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सब्ब मङ्गलं, भवतु सब्ब मङ्गलं है। ल त उपासक उपासिकाहरू, अन्तमा अब पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको साधु अनुमोदन गरिहालौँ। एकजना हाम्रो उपासक हुनुहुन्छ अर्जुन लिम्बू, उहाँ युकेबाट देशना सुनिरहनुहुन्छ, श्रद्धा आस्था पनि व्यक्त गर्दै आउनुभएको छ र श्रद्धा दान स्वरूप रु 1001 रुपियाँ श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। अर्जुन लिम्बू उपासकलाई मुरी मुरी साधुवाद, तपाईँको जीवनमा पनि सुख शान्तिको बास होस् है। अनि त्यस्तै गरी हाम्रा एकजना उपासक हुनुहुन्छ है, यो चाहिँ हाम्रो स्वयम्भूराज बज्राचार्य, स्वयम्भूराज बज्राचार्य उपासकबाट पनि हाम्रो, उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ र जेठ महिनाको भनेर उहाँले श्रद्धा दान स्वरूप उहाँले चाहिँ स्वयम्भूराज बज्राचार्य र यो चाहिँ दुईजनाको जस्तो छ यो त, ल सुमित्रा बज्राचार्य होला उहाँको दिदीको, उहाँले जहिले पनि यसरी नै श्रद्धा दान व्यक्त गर्दै आउनु भएको छ है। ध्यान केन्द्रको लागि ज्येष्ठ महिनाको लागि भनेर स्वयम्भूराज बज्राचार्य, सुमित्रा बज्राचार्य कौशल तारबाट हुनुहुन्छ। उहाँको दिदी कौशल तार, उहाँ चाहिँ अब हाम्रो बुद्ध कोलोनी थसीमै हुनुहुन्छ। उहाँहरूले पनि ज्येष्ठ महिनाको मासिक सदस्यता धर्मदान श्रद्धा व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूको लागि पनि यस पुण्यको आनुभावले सुख शान्तिको बास होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र अर्को छ यहाँ भन्नाले यहाँ चाहिँ अर्को पनि छ कि छैन? र आजको लागि चाहिँ यति नै गर्नु पर्ला उपासक उपासिकाहरू। यहाँ यो एकजना अर्को पनि थियो। ल एकजना हाम्रो कपिल शाही सङ्कल्प भनेर छ, उहाँ उपासक चाहिँ योग गुरु हुनुहुन्छ है, योगा सिकाउनुहुन्छ जाउला खेलमा। उहाँ उपासक पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य यो 83 सालदेखि लिनुभएको छ र ज्येष्ठ महिनाको रु 1000 पनि उहाँले श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। कपिल शाही सङ्कल्पज्यूलाई पनि धेरै धेरै साधुवाद, तपाईँको जीवनमा पनि सुख शान्तिको बास होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलं। आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपटिटा भ्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विदेश जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने पुण्यानुमोदन चाहन्छु। र निर्माणाधीन त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि देश विदेशबाट जसले श्रद्धा दान व्यक्त गर्दै आउनु भएको छ उहाँहरूको जीवनमा सुख शान्तिको बास होस्, तपाईँहरूको जीवनमा रोग शोक भय अन्तरा रहित होस्, जीवन सुखमय होस्, शान्तिमय होस्, उन्नति होस्, प्रगति होस् र मनकारी दानी दाताहरूलाई मुरी मुरी साधुवाद छ। र आगामी दिनहरूमा पनि यसरी साथ सहयोगको अपेक्षा गर्दै अब चाहिँ पुण्यानुमोदन चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।
एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, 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 साधु।